नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति यतिखेर स्थानीय तहको उपनिर्वाचनतर्फ केन्द्रित भएको छ। मिसन 84 भन्नेहरूका लागि उपनिर्वाचन प्रतिष्ठाको विषय बन्दैछ। त्यसकारण उपनिर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भनिए पनि सत्तामा रहेका दुई दलले कहीँ कतै गठबन्धनको प्रयास गरेका छन् र उनीहरूका उम्मेद्वारहरूले फरक फरक पार्टीको चुनाव चिन्ह लिएर प्रतिस्पर्धाको तयारी गरिरहेका छन्। किनकि सत्तामा रहेका कङ्ग्रेस एमाले संयन्त्र पनि बनाएका छन्। केन्द्रदेखि स्थानीय तहसम्म बनेको संयन्त्र नै स्थानीय तहको उपनिर्वाचनमा प्रयोग हुने भनेर एक थरी मान्छेले त्यो भनिरहेका छन्। सरकारको 100 दिनको चर्चा अझै सेलाएको छैन। केपी शर्मा ओलीको सरकारको आयुको विषय पनि फेरि चर्चामा आउन थालेको छ भने यतिखेर केपी शर्मा ओलीको चीन भ्रमणको विषय पनि चर्चामा आइरहेको छ। एजेन्डा पुरानै, कार्यान्वयन के होला र किन केपी शर्मा ओलीलाई छिमेकी मुलुक भारतले भ्रमणको लागि निम्ता दिएन, यो पनि यतिखेर राजनीतिक वृत्तमा विश्लेषणको विषय बनेको छ भने केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको 32.5 अर्बको विषय पनि हिजोदेखि फेरि चर्चामा आउन थालेको छ। त्यो लगानीको स्रोत अब खोज्नुपर्छ भनेर एक थरी मान्छेहरूले आवाज उठाइरहेका छन्। सामाजिक सञ्जालमा यो विषयले निकै चर्चा पाइरहेको छ र त्यो सँगै अब नेकपा माओवादी केन्द्र एक्लै प्रतिस्पर्धा गर्ने उपनिर्वाचन कस्तो होला, आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व मन्त्री गिरिराज मणि पोखरेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
प्रधानमन्त्री केपी शर्मा ओली, एमाले अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियामा 32.5 अर्बको लगानीको सप्रमाण सार्वजनिक भयो। 32.5 अर्ब, जो हिजो समय के भन्दैछन् भने म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गरेको पनि सहन्न। यो विषय के होला? आम मानिसको चासोको विषय छ। सामाजिक सञ्जाल तातिएको छ। अहिलेसम्म तपाईँ र मैले कुराकानी गर्दासम्म 1 करोडभन्दा बढीले यो भिडियो हेरिसके। दुर्गा प्रसाईले सार्वजनिक गरे, सप्रमाण केपी ओलीको हस्ताक्षर छ। ल भन्नुहोस्।
यसलाई अब हामी उहाँले नै पहिले स्पष्ट पार्न लगाउँ, पहिलो कुरा। दोस्रो कुरा, हामीसँग पार्लियामेन्ट छ, हामीसँग दलहरू छन्। त्यस कारणले अहिले सामाजिक सञ्जाल मार्फतबाट जुन कुराहरू आएको छ मैले पनि थाहा पाएको छु। तर यसबारेमा उहाँहरूको तर्फबाट, सरकारको तर्फबाट, पार्टीको तर्फबाट पहिले आधिकारिक धारणा आओस्, त्यसपछि हामीले यसबारे केही बोल्नु उपयुक्त हुन्छ।
एमाले महासचिव शङ्कर पोखरेलले यो फेको भनिरहेछन्, तर केपी शर्मा ओलीको तस्बिरसहित सामूहिक हस्ताक्षरको तस्बिर र हस्ताक्षरको पत्र कम्बोडियन भाषामा पनि छ, अङ्ग्रेजी भाषामा पनि छ।
त्यसैले आखिरमा आइहाल्छ।
अनि
अहिले हामीले एकदम हतार गरेर अब हाम्रो अहिलेकै अन्तर्वार्तामा विषय बनाइहाल्नुपर्नेमा म अहिले पुगेको छुइनँ।
तपाईँ प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रको उपमहासचिव, पूर्व मन्त्री, मान्छेको चासोको विषय छ। माओवादी केन्द्रका नेताले के भन्छन्? किनकि यो विषय सामान्य होइन। एउटा बहालवाला प्रधानमन्त्री र एमालेको अध्यक्षको 32.5 अर्ब लगानी, त्यही पनि तेस्रो मुलुकमा, यो के हो?
आज हाम्रो पार्टीको 4 बजे बैठक छ पदाधिकारीको। अब हुन त हामी अरू विषयको लागि बैठकको आयोजना गर्दैछौँ। अब मैले अहिले यसबारेमा उहाँहरूको आधिकारिक धारणा नआइकन अहिले केही बोल्न मिल्दैन। त अब उहाँहरूको पार्टीको महासचिवले अहिले जे कुरा राख्नुभएको छ त्यसको आधारमा यो तथ्यलाई बाहिर लिएर आउने पक्षले पनि बाहिरपट्टि आफ्ना कुरा राख्छ। अब म चाहिँ अहिले केपीजीको नेतृत्वको सरकार जुन पृष्ठभूमिमा बनेको छ र जुन ढङ्गले उहाँहरूको यात्रा छ त्यो कोणबाट हेर्दाखेरि अहिले नै मतलब त्यस्ता कुरा नहोलान्। अब उहाँहरू चाहिँ एकदमै निष्पक्ष, आफूले भनेकै जस्तो गर्ने मलाई लाग्दैन। तर यो बारेमा म अहिले हाम्रो पार्टीमा छलफल हुन्छ, छलफल भएछ भने त्यसपछि सार्वजनिक गरौँ।
यो अनुसन्धानको विषय हो कि होइन? किनकि प्रमाण सार्वजनिक गर्नेहरूले कुनै पनि अन्तर्राष्ट्रिय ल्याबमा लगेर हस्ताक्षर, केपी ओलीको हस्ताक्षर चेक गरून् अथवा जाँचबुझ गरून् भनेर सार्वजनिक चुनौती दिइरहेछन्, अनि अनुसन्धान गर्नु परेन?
त्यो नैतिक दृष्टिकोणले पनि सरकारले त्यो काम त गर्नु पर्यो नि त।
अनि
पार्टीको तर्फबाट उहाँलाई बचाउ गर्ने कोणबाट विषयहरू आए। त्यसैले सरकार छ देशमा, राज्य छ भने प्रधानमन्त्रीको बारे कुरा उठिसकेपछि यो यथार्थता के हो भन्ने कुरा त बाहिर ल्याउनु पर्यो। अनुसन्धानभन्दा अर्को विकल्प पनि छैन। अब त्यस कारणले हामी केही दिन प्रतीक्षा गरौँ, निश्चित रूपमा यो बारेका चाहिँ तथ्यहरू बाहिर आएपछि नै धारणा बनाउनु उपयुक्त हुन्छ
तर अनुसन्धान चाहिँ गर्नुपर्छ, किनकि विषय टुङ्ग्याउनुपर्छ, किनकि यो विषय नेपालमा एनसिएल लगानी गरिरहेका व्यवसायीसँग साझेदार पनि भनेर त्यहाँ उल्लेख गरिएको छ।
पर्छ। होइन,
सतीशलाल आचार्यको नाम पनि सार्वजनिक भएको छ, अरू एमालेका नेताहरूको पनि नाम सार्वजनिक भएको छ।
अब अहिले सरकार व्यवसायी साथीहरूकै सौजन्यमा सहकार्यमा निर्माण गर्ने दिशामा गएको छ। सरकार र अब ठुला व्यवसायीहरूका बीचका छुट्याउन पनि गाह्रो गाह्रो स्थितिहरू छ। अनि हाम्रो प्रचण्डजीले पार्लियामेन्टमा बोल्दाखेरि पनि यो आफूले सरकार छोड्दा अर्को सरकार बन्दाखेरि चाहिँ एउटा वर्ग आफूलाई रुचाएन र त्यो वर्गले चाहिँ अब अहिलेको सरकार बनाएको छ भनेपछि धेरै गाँसिएका छन्। अब हामीले हाम्रो राजनीतिक नेतृत्व र दलाल पुँजीवादको बिचको चाहिँ फरक कहाँनिर छ भनेर हेर्नुपर्छ, विभिन्न कोणबाट यसलाई हेर्नुपर्दछ। र त्यसैले अहिले हामीले चाहिँ प्रधानमन्त्रीलाई यो बारेमा आफ्नो कुरा राख्न, सरकारलाई चाहिँ यो कुरा राख्न, अनि यो ढङ्गले कुनै तथ्यहरू आएको छ भने चाहिँ छानबिन गराउन हामीले अहिले आग्रह गर्ने त्यही हो।
पछि छानबिनको लागि माओवादी केन्द्रले दबाब दिन्छ।
होइन, हामी हाम्रो पार्टीको आज छलफल हुन्छ, छलफलले कुन ढङ्गले यो विषयलाई लिएको छ, पहिले कसरी आएका थिए यी विषयवस्तुहरू, स्रोतहरू कुन ढङ्गले आएका छन्, सबै कुराहरू हेरौँ न, अनि त्यसपछि कस्तो ढङ्गले जाने अब पार्टीले धारणा बनाउँछ।
माओवादी चुप लागेर बस्दैन, किनकि आम मानिसको चासो बेसी छ।
होइन, अब तथ्य
मैले फेरि पनि भने, अहिले तपाईँ र मैले गफ गरिरहँदाखेरि, छलफल गरिरहँदाखेरि 1 करोडभन्दा बढी नेपालीले त्यो प्रमाण हेरिसके। आक्रोश छ सामाजिक सञ्जालमा, त्यो पनि मानिसहरूको प्रतिक्रिया हो।
पार्टीले जनताको पक्षमा उभिन्छ, भ्रष्टाचार विरुद्ध उभिन्छ, सुशासनको पक्षमा उभिन्छ। गएको सरकारको बेला पनि यो हामीले गरिसकेका छौँ। अहिले यो विषय पनि साँच्चै तथ्यहरूले पुष्टि गर्यो भनेदेखि निश्चित रूपमा सङ्घर्षको विषय बन्छ।
केपी ओलीले नैतिकताको राजनीति देखाउन सक्नुपर्छ।
पहिले उहाँलाई बोल्न दिउँ न, उहाँहरूको धारणा आओस्, त्यसपछि अनि कुरा गरौँ।
उहाँका महासचिवको धारणा आइसकेको छ, उहाँका केही स्थायी समितिका सदस्यहरूको धारणा आइसकेको छ, किनकि यो प्रमाणको चेक जाँच होस् भनिरहेछन् र प्रमाण पेश गर्ने पनि फेरि पनि भने मैले कुनै पनि अन्तर्राष्ट्रिय ल्याबमा लगेर यो प्रमाण पेश गर्नको लागि म तयार छु र त्यसमा म मेरो गडबडी देखियो भने म जेल जान तयार छु भनेका छन्। उनले चुनौती दिएका छन्।
ठिक छ, स्रोतमा जाउँ, हेरौँ, तथ्यहरू आओस्, अनि त्यसपछि बोल्नु उपयुक्त हुन्छ।
अब तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा भारतीय सञ्चार माध्यमलाई द हिन्दूलाई अन्तर्वार्ता दिएर नेपाल भारत चीनको सम्बन्ध बिगार्न प्रयास गरेको र नेपालको कूटनीतिमाथि खेल्न खोजेको भनेर त्यो खालको अभिव्यक्ति एमाले सार्वजनिक रूपमै विज्ञप्ति मार्फत भनेको छ। किन केपी ओलीप्रति, किन केपी ओलीलाई देखाएर कूटनीतिलाई बिगार्न खोजेको प्रचण्डले?
यो त उहाँलाई सोध्ने विषय हो।
तपाईँको पार्टी अध्यक्षले बोलेको कुरा हो, सार्वजनिक विषय बनेको छ।
ठिक हो, हाम्रो उहाँ 3 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो, कूटनीति उहाँले नबुझेको छैन।
अनि
त्यस कारणले किन भन्नुभयो, कुन कोणबाट भन्नुभयो, त्यो उहाँलाई सोध्नुपर्ने हुन्छ।
नेपाल भारतको सम्बन्ध बिगार्ने केपी ओली भनेर उहाँले प्रश्न भन्नुभएको छ र केपी ओली चाइना कार्ड खेल्न खोज्दैछन्, यो मुलुकको लागि घातक हुन्छ भनेर प्रचण्डको द हिन्दूमा त्यो अन्तर्वार्ता छ, मैले पनि पढेँ।
होइन, उहाँको त्यो बारेमा समाचार हामीले सुनिराखेका छौँ, एमालेको आपत्तिको कुरा पनि हामीले थाहा पाइराखेका छौँ।
अनि
हामीले पनि अध्यक्षसँग कुरा गर्न पाएका छैनौँ। म चाहिँ उपचुनावमा थिएँ, हिजो आएँ। अब कुन कोणबाट के तथ्यहरू छन्, कसरी विश्लेषण गर्नुभएको छ, उहाँ दुई देशको बिचमा सन्तुलित सम्बन्ध कायम गरेर अगाडि बढ्ने व्यक्तित्व हो, पात्र हो। आफू सरकारमा हुँदाखेरि पनि त्यही ढङ्गले उहाँले गर्नु नै भएको छ। मतलब मैले बुझ्दाखेरि उहाँले सार्वजनिक ढङ्गले भनिसकेको सन्दर्भमा कि उहाँले नि थप कुरा राख्नुपर्छ कि हामीले पनि छलफल गरिसकेर अनि त्यसपछि के रहेछ त्यसभित्रका पाटा पक्षहरू, कुटनीति र यसको सम्बन्धको कुरा, दुई देशसँग गाँसिएको कुरा, अब यी विषयमा हामी आजै बेलुका साँझतिर हाम्रो बैठकमा पनि यी विषयहरू जानकारी हामी लिन्छौँ अनि बोल्नु उपयुक्त हुन्छ।
तर चीन कार्ड ओलीले त्यो खालको प्रयोग गर्न खोजिरहेछन्, चीन कार्ड प्रयोग गर्न खोजिरहेछन् भन्न खोजेको के हो त?
त्यही त, त्यो कुराको मैले अहिले व्याख्या गर्दिनँ, त्यो उहाँकै कुरा हो। उहाँ त्यसमा उठेका कुरा छन् भने पार्टीको निर्णयलाई प्रवक्ता मार्फत चाहिँ यो सबै कुरा जान्छ। मैले यसो राजनीतिमा हिँडिरहेको र यसो सबै सूचनाहरूको बिचबाट बुझ्दाखेरि म के देख्छु भने उहाँहरूले अब लामो समयसम्म भारतको चाहिँ भ्रमणको प्रतीक्षा गर्नुभयो, भारतको सङ्केत आएको त देखिएन यसो हेर्दाखेरि।
अहिलेसम्म आएको छैन।
फेरि उहाँहरूको भ्रमणका सबै विषयहरू पनि अब आइसकेका छैनन् जुन ढङ्गले।
त्यसपछि उहाँ
त्यस कारणले अहिले नै चाहिँ यी विषयमा प्रचण्ड कमरेडले राखेको एउटा पक्ष भयो होइन, अर्को पक्ष के एजेन्डामा जाँदैछ। सामान्यत हाम्रो देशमा अर्को देशसँग महत्त्वपूर्ण सम्बन्ध कायम गर्दा, देशमा भ्रमणमा
कूटनीति त एउटा हुन्छ नि, दल पछि नेता पछि कूटनीति त हुँदैन।
जाँदा चाहिँ यहाँ दलहरूको बिचमा एउटा साझा सहमति गरेर जानुपर्ने हो। कहिलेकाहीँ ती प्रयत्न भएका छन्, कहिलेकाहीँ भएका छैनन्। त्यस कारणले अझै उहाँहरूले पनि हामी यो विषयमा गर्दैछौँ भनेर आधिकारिक कुरा ल्याइसकेको स्थितिहरू छैन। हेरौँ।
उहाँका नेताहरूले केपी ओलीले पुरानै एजेन्डामा पुरानै विषयमा कार्यान्वयनमा जोड दिनुहुन्छ भनेर उहाँका नेताहरूले बोलिरहनु भएको छ।
अनि त्यो पुरानो पनि कुन कुन हो, उहाँ गएको बेलाको एउटा एजेन्डा हो। म पनि उहाँको त्यो टोलीमा त्यतिखेर सरकारकोमा भएको बेला गएको थिएँ।
विशेष गरी तपाईँ
त्यसपछि अनि राष्ट्रपतिको पनि भ्रमण भएको छ होइन, त्यसपछि प्रचण्ड कमरेडको पनि भ्रमण भएको छ। त्यसले पुराना भनेको पनि के के हो, पहिले सरकारको तर्फबाट, परराष्ट्र मन्त्रालयको तर्फबाट विषयहरू आउनु पर्यो, अनि हामीले चाहिँ बोल्न मिल्छ। अहिले हामीले बाहिर समाचारमा
सरकारकै प्रवक्ता के भन्दैछन् भने पृथ्वी सुब्बा गुरुङ केपी ओली नेतृत्व गरेको र त्यो समयमा ल मानौँ तपाईँ नै त्यो भ्रमणमा सहभागी भएको, त्यही भ्रमणमा भएका सम्झौता कार्यान्वयनमा जोड दिनेछ, पुरानै एजेन्डा हुन्छ भनेर हिजो बोल्दै थिए। के थियो एजेन्डा?
ठिकै छ। अब त्यो त पुराना भनेर अमूर्त शब्द हो त्यो। त्यतिखेर हाम्रो संविधान निर्माणको एउटा पृष्ठभूमिमा समुद्रसम्म पुग्ने पारवन अधिकारको प्रश्न निकै महत्त्वपूर्ण थियो। त्यतिखेर त्यो कोणबाट एउटा सकारात्मक ढङ्गले अगाडि बढाउने सहमति पनि भएको थियो, निकै नेपालको राष्ट्रको कोणबाट। तर अब हाम्रो यहाँ बिआरआईलाई हेर्ने दृष्टिकोणमा अन्तरहरू छन् होइन।
छन्।
अब चाहिँ अब कङ्ग्रेसले चाहिँ अब हामी चाहिँ लोन लिने पक्षमा छैनौँ, हामीलाई अनुदान चाहियो भनिरहेको छ। उनीहरूकै पार्टीको परराष्ट्र मन्त्री हुनुहुन्छ होइन। अहिलेको कोणबाट हेर्दाखेरि पनि अब निश्चित रूपमा प्राइम मिनिस्टरको भ्रमण हुने भएपछि चाहिँ टोलीहरू बन्छन्, उनीहरूले होमवर्क गर्छन्। हाम्रो मात्रै होमवर्क हुँदैन, चिनिया पक्षको पनि अब समन्वय हुन्छ, यी कुरा सहमति गर्ने। ऊ फेरि अब शान्त कुटनीतिवाला पक्ष भयो उसको, तर चुप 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 लागेर हुँदैन।
चीनको शान्त कूटनीति
अनि त्यसैले अहिले मिडियामा आइरहेको या यसको आधारमा नि अहिले भनिहाल्न सक्दिनँ मैले
तर एमसीसीको धुरन्धर पक्षधर अहिलेको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा। अब भारतसँगको एउटा सम्बन्ध, चीनसँग अब बिआरआईको सम्झौता, के होला त भ्रमण? मान्छेको चासोको विषय छ।
होइन। अहिले केपीजीको नेतृत्वको
एक मात्र सबै राजनीतिक दल एकातिर हुँदाखेरि सडकमा आगो बल्दाखेरि आरजु राणा एमसीसीको एक मात्र एकल पात्र पक्षधर जस्तो देखिएको थियो।
कुनै समय त उहाँलाई साथ दिने मान्छे पनि थिएन। खैर पछि संसदमा एक किसिमको सहमति बन्यो, तर लड्दाखेरि उठ्दाखेरि एकै लडेको मान्छे हो एमसिसीको पक्षमा। बिआरआई के होला त?
अहिले मैले केपीजीको नेतृत्वको यो सरकार आएपछि नेपाल सधैँ प्यालेस्टाइनको पक्षमा उभिएको मुलुक हो।
हो।
इजरायलको विपक्षमा राष्ट्रसङ्घमा सधैँ आफूलाई प्रस्तुत गर्दै आएको हो। यसपटक तटस्थ बस्यो। हामी सूक्ष्म ढङ्गले हेरिराखेका छौँ। हामीले एमसिसीकै सन्दर्भमा पनि संसदले एउटा सङ्कल्प प्रस्ताव पास गरेको छ। अहिलेसम्म संसदको त्यो सङ्कल्प प्रस्ताव बारेमा उनीहरूको अब भेटघाटको कोणबाट हामी त्यसको पक्षमा छौँ भने पनि त्यसको चाहिँ अब एउटा सार्वभौमिकतासँग गाँसिएर ल्याएको कुराबारे आधिकारिक ढङ्गको आएको छैन। हामी के देखिराखेका छौँ भन्दाखेरि नेपाल दुईटा ठुला मुलुकहरूको बिचमा छ र चाहिँ अब एउटा अमेरिकालाई चुनौती दिँदै पहिलो बन्ने दौडमा छ, अर्को पनि पाँचौँ स्थानमा
चीन अर्को प्रतिस्पर्धामा पछाडि छ।
छन्। हामी त्यो बिचमा छौँ र अहिले विश्वको जो अवस्था छ त्यो विश्वको अवस्था हेर्दाखेरि अब हाम्रो मुलुक चाहिँ कतै चाहिँ शीतयुद्धको एउटा केन्द्रबिन्दु बन्ने हो कि भन्ने खतरा हामीलाई लागिराखेको छ।
अनि
यो बेलामा दक्षिण एसियाको एकदम पुरानो देश नेपाल हो। यो चाहिँ आफूले चाहिँ आफ्नो उपनिवेश कालमा पनि आफूलाई चाहिँ सुरक्षित गर्दै अगाडि बढेको हो। हामी कुनै पनि चाहिँ मुलुकहरूको क्रीडास्थल बनाउन दिँदैनौँ। त्यसले सरकारमा छु भनेर जथाभावी गरे भनेदेखि राष्ट्रियताको सवाल नेपाली जनताको एकदमै महत्त्वपूर्ण सवाल हो। त्यस कारणले निर्णय गर्दा र चाहिँ कार्यान्वयनमा जाँदाखेरि यो भावनालाई ध्यान दिन हेर्न जरुरी छ। हामी हिजोका मुद्दा मात्रै हेरिराखेका छैनौँ, भूराजनीतिले ल्याएका थुप्रै जटिलताको बिचमा अहिले अगाडि बढेको छ र हामी यो कतै नलागिकन आफ्नो मुलुकलाई असंलग्न परराष्ट्र नीति, पञ्चशीलका मान्यताहरूलाई ध्यान दिँदै जानुपर्छ। त्योभन्दा विपरीत जान खोजियो भनेदेखि जनता सडकमा आउँछन्, पार्टीहरू सडकमा आउँछन्, देशभक्त शक्तिहरू चाहिँ गोलबन्द हुन्छन् र अगाडि बढ्छ।
म त्यसमा आउनुभन्दा अगाडि फेरि पुष्पकमल दाहाल प्रचण्डले हिन्दूको द अन्तर्वार्ता, द हिन्दूको अन्तर्वार्ता, तर फेरि 32 सिटको जादुमय सङ्ख्याको अझै पनि सम्भावना छ भनेर दिएको सार्वजनिक टिप्पणी र हिजो मात्रै फेरि प्रचण्डले एउटा सञ्चार माध्यममा यो सरकारको आयु छोटिँदैछ भनेर दिएको अभिव्यक्ति, यो के हो सङ्केत?
होइन, अब
कतै सरकार बन्ने पेरिफेरी त बन्दै छैन अर्को सरकारको।
होइन, हामी हाम्रो तर्फबाट हामी सरकार बनाउन, सरकार ढाल्न लागि परेका छैनौँ। हामीले लगातार भन्दै आएका छौँ। हाम्रो पार्टीका परामर्श बैठकहरू सकेर हामी आएका छौँ। त्यहाँ पनि सबै ठाउँ हामी सबै उपमहासचिवसम्मका गएका थियौँ, सबैतिर स्पष्ट पारिएको छ। तर अब एउटा महत्त्वपूर्ण शक्ति हामी भएको कोणबाट संसदमा भएको कारणले हामी त्यहाँभित्रको चाहिँ मुद्दामा चुप लागेर त बस्दैनौँ। हामी एकदम प्रष्ट हुनुपर्ने हुन्छ। अहिले यो सरकार बनाउने पक्षधरहरू नै अब सरकारको 100 दिन नपुग्दै आलोचना गरेको त हामीले सुनि नै राखेका छौँ। सरकार जुन कारणले बनाएको थियो त्यो दिशामा गएन भनेर सरकारका पक्षधर पार्टीकै लिडरहरू, प्रमुख लिडरहरू बोलिराख्नु भएको छ। त्यस कारणले अब जुन ढङ्गले सरकार बन्यो र चाहिँ एउटा राम्रो काम गरिरहेको सरकारलाई ढालेर अर्को सरकार लिएर आउँदा त्यो राम्रो काममा एउटा होडबाजी गरेर एकपछि अर्का कुरा देशको पक्षमा र जनताको पक्षमा काम गर्नु पर्थ्यो, त्यो त देखिएको छैन। जनतामा असन्तुष्टि बढेको छ र चाहिँ एउटा चाहिँ जुन सुशासनलाई केन्द्रबिन्दुमा राखेर जानुपर्थ्यो त्यो पनि देखिएको छैन। विपदलाई पनि राम्रोसँग व्यवस्थापन गर्न सकिएको देखिएन। तपाईँ अनावश्यक खालका मुद्दाहरूमा चाहिँ सरकार चाहिँ अब जोरी खोज्न खोजेको जस्तो देखियो, त्यो देखिराखेको छ। त्यस कारणले सरकारको चाहिँ त्यो कामको चाहिँ परिणाम हेर्ने हो भनेदेखि जनतामा असन्तुष्टि एकदमै धेरै नै छ।
यो 4 महिनाभित्रै जनतामा असन्तुष्टि देखिसक्यो।
अब यो
तपाईँको निष्कर्ष?
धेरै धेरै देखिएको छ। तपाईँ चाहिँ काठमाडौँमा विपदको बेलामा राज्य खोजेर 4 घन्टासम्म बसे, बिर्सिएको छ र? तपाईँ सिन्धुलीको मान्छे, ती बाटाघाटाहरूका मान्छेहरूलाई चाहिँ कस्तो अप्ठ्यारोको बिचबाट गयो। तपाईँ चाहिँ पूर्वानुमान गरिएकै तथ्यहरू छन्। प्रधानमन्त्रीले एउटा प्लेन चाहिँ चार्टर गरेर तुरुन्तै नेपाल आउन मिल्दैन थियो र त्यत्रो ठुलो समस्याको बिचमा
प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नु भएन, विपद सोधेर आयो भन्न उहाँको प्रतिक्रिया सुन्नु भएन, विपद सोधेर आयो मलाई भन्नुहुन्छ उहाँ।
उहाँ त चाहिँ त्यस कारणले उहाँका ती होच्याउने भाषा, विपक्षीप्रतिका चाहिँ कटाक्ष उहाँका जुन खालका छन्, एउटा प्रधानमन्त्रीको रूपमा सरकारको रूपबाट चाहिँ जुन खालको आउनु पर्थ्यो त्यो छैन। उहाँको कोणबाट आफ्नो बचाउ जुन जुन मुद्दामा गर्नुपर्ने, उहाँ अब कुलमानजीसँग भिडिराख्नु भएको छ, उहाँ चाहिँ अब अरूसँग अलि भिन्न सोच भएकाहरूसँग भिडिराख्नु भएको छ।
बालेनसँग भिडिरहनु भएको छ।
उहाँ चाहिँ उहाँको जो छ नि जुन ढङ्गले गतिविधिहरू गरिराखेको छ, अब राम्रो काम गर्न नसकेपछि जनतामा विषयान्तर त गर्नु पर्यो होइन। उहाँहरू आफैले चाहिँ पार्टीको अफिस खोल्न पनि जुन ढङ्गले चाहिँ निर्णय गर्नुभयो होइन, एकजना व्यवसायीसँग अदालतले नि त्यहाँ अहिले रोकेको छ होइन।
भाटभटिनका मालिक मिनबहादुर गुरुङको
उहाँहरू चाहिँ उहाँहरू जुन ढङ्गले, त्यसैले यी सबै कुरा त जनताले नजिकबाट हेरेर बसिराखेका छन् नि।
डरलाग्दो आर्थिक सहयोग, अर्बौं करोडौंको आर्थिक सहयोग,
त्यहाँ पार्टीभित्र पनि अरूले पनि हेरिराखेका छन्, उहाँकै पार्टीभित्र पनि हेरिराखेका छन् है।
मिनबहादुरको सहयोग कम्बोडियामा फेरि टेलिकममा लगानी। हेर्नुहोस् त यहाँ।
त्यस कारणले अब यी सबै कुरा हेरौँ, तर मैले प्रतिपक्षमा हामी छौँ, रचनात्मक प्रतिपक्ष हौँ। हाम्रो ध्यान हाम्रो चाहिँ उपलब्धिहरूको जगेर्ना गर्ने हो, हाम्रो ध्यान राष्ट्रियताको जगेर्ना गर्ने हो, हाम्रो ध्यान शान्ति प्रक्रियाका बाँकी कामलाई पुरा गर्ने हो, हाम्रो ध्यान यतिखेर कसरी चाहिँ आर्थिक रूपान्तरणको कामलाई तीव्र गतिले अगाडि बढाएर युवाहरूलाई देशभित्रै टिकाउने वातावरण बनाउने हो, हाम्रो ध्यान संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्दै कसरी समाजवादतिर लाने, हाम्रो मूल फोकस चाहिँ हाम्रो त्यहाँनिर छ। तर दिनदिनका घटनाक्रमको कोणबाट हेर्दाखेरि यी कामलाई केन्द्रबिन्दुमा राखेर हेर्दा सरकार त्यो ढङ्गले काम गरिरहेको छैन।
तर केपी ओलीको प्रतिक्रिया फेरि के आइरहेछ भन्दाखेरि यो त्यही द हिन्दूकै अन्तर्वार्तासँग जोडेर अब मलाई चाइनाको कार्ड प्रयोग गर्यो भनेर आफू भारतको कार्ड प्रयोग गरेर सत्तामा पुग्न खोज्दैछन्। उनले फेरि भने 32 सिटको जादुमय सकिएको छैन, जादु सकिएको छैन भन्नुको कारण के हो भनेर फेरि प्रतिप्रश्न गरेका छन् केपी ओलीले। त त्यसकारण तपाईँहरू कतै सत्ता बनाउन जोडबल कतै लाग्दै त हुनुहुन्न।
ठिक छ होइन? अहिले हाम्रो तर्फबाट
प्रचण्डले फेरि यो समयमा आएर किन 32 सिटको जादुमय सङ्ख्या भनेको त?
यो त एउटा हिजो पनि हाम्रो 32 सिट भएकै कारणले पालै पालो कहिले एमाले कहिले काङ्ग्रेसले सहमति गर्दै गएको हो। तपाईँ अब संसारमा काहीँ पनि नहुने त्यो पहिलो र दोस्रो यो प्रकृतिका पार्टीहरू मिलेर सरकार बन्दैन। यो त उहाँहरूले गरेको काम नै एक खालको चाहिँ अस्वाभाविक अप्राकृतिक खालको थियो। तपाईँ भारतमा देख्नुहुन्छ, तपाईँ बेलायतमा देख्नुहुन्छ, तपाईँ अमेरिकामा देख्नुहुन्छ कि अलिक फरक मोडलका चाहिँ मुलुकहरू हुन् भनेदेखि मिलेर काम गर्छन्, मिलेर अलिक फरक खालको। तपाईँ स्क्यान्डिनेभियन मुलुकको हेर्नुभयो, अरू लोकतन्त्रका अरू मोडलहरूभित्र उहाँहरूको त्यो मोडल पनि होइन। उहाँहरू जुन ढङ्गले चाहिँ जान खोजिराख्नु भएको छ, उहाँहरू अब रूप चाहिँ अहिलेको गणतन्त्रको, तर सार चाहिँ 47 सालको संविधानको वरिपरि प्रणाली त्यता लान खोजिराख्नु भएको छ। त यो स्थितिमा चाहिँ अब हामीसँग मिल्दा र अरू कतिपय शक्तिहरूसँग मिल्दाखेरि एउटा सरकार बन्ने सम्भावना त छ त्यसभित्रपट्टि। त त्यहाँभित्रपट्टि उहाँहरूले राम्रो पर्फर्मेन्स, राम्रो चाहिँ परिणाम दिन नसकेपछि त्यो असन्तुष्ट भएका पक्षहरूले त अब हामीसँग सम्पर्क गर्ने भए, उनीहरूले पनि छलफल त गर्ने भए। पार्लियामेन्टमा भएको शक्तिले चाहिँ छलफलै गर्दैन भन्ने कुरा छैन। तर आज सरकार बदल्ने अहिले होइन, प्रचण्डको अहिले प्रचण्डजीको छटपटी छैन, उहाँ शान्त हुनुहुन्छ र उहाँ पार्टीलाई पार्टी बनाउने र समाजवादको दिशामा लैजाने र प्रतिपक्षीको रूपमा आफ्नो भूमिकालाई सशक्त ढङ्गले अगाडि बढाउनेमै हुनुहुन्छ।
छलफल कि प्रचण्डको छटपटी? पुष्पकमल दाहाल प्रचण्ड समाजवाद उन्मुख काममा केन्द्रित हुनुहुन्छ,
हजुर, जानै पर्छ,
मान्छेले पत्याउँछन्।
पत्याउनै पर्छ। पार्टीभित्रपट्टि अहिले हाम्रो पुस 2 गतेदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ। हामी सबै प्रदेशहरूका परामर्श बैठकहरू सकेर हामी यहाँ आइपुगेका छौँ र अब 8औं महाधिवेशनको डकुमेन्ट उहाँले नै पेस गर्नुभएको हो। अब त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्ने कोणबाट भएको छ। त्यस कारणले उहाँले जीवनभरि जुन ढङ्गले सङ्घर्ष गर्नुभयो, नेपालको एउटा युगान्तकारी परिवर्तन गर्ने अभियानको नेतृत्व गर्ने व्यक्तित्व हो र यो संविधान बनाउँदा नि यसलाई हामीले समाजवाद उन्मुख भनेर निर्णय गरेका छौँ। संविधानमै यो लिखित छ। अब त्यो कोणबाट चाहिँ हिजो सरकारमा हुँदाखेरि या अहिले प्रतिपक्षमा हुँदाखेरि कुन ढङ्गले लैजाने भन्ने कुराको पनि समीक्षा गर्दै त्यो दिशामा जाने हुन्छ।
तर यो अहिले
तर पार्टीभित्रपट्टि आगामी हामीले चाहिँ विचारलाई स्पष्ट नपारिकन हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो पार्टीका केही मूलभूत समस्याहरू छन्। एउटा विचारको अस्पष्टता, दोस्रो विधि पद्धतिमा जान नसक्नु, तेस्रो कुरा हामीले आफ्नो वर्ग र उत्पीडित समुदायलाई छोड्नु, चौथो कुरा हामीले जो सांस्कृतिक ढङ्गले आज माग गरेको कुरालाई पक्रेर सामाजिक सांस्कृतिक रूपान्तरमा जानुपर्ने हो, त्यहाँ जान नसक्नु जस्ता हाम्रा केही महत्त्वपूर्ण स्वीकारोक्तिहरू छन्। त्यो स्वीकारोक्तिलाई पक्रेर अगाडि जानैपर्छ। त्यस कारणले अब केन्द्रीय कमिटीको बैठक हुँदै हामी विशेष महाधिवेशनसम्मको यात्रामा जाँदाखेरि हाम्रो नेपाली विशेषताको समाजवादको मोडल कस्तो हुन्छ भन्ने कुरा हामी चाहिँ तय गर्छौँ र त्यसको आधारमा जान्छौँ। त्यसको नेतृत्व अध्यक्षको कोणबाट अहिले कमरेड प्रचण्डले नै गर्नुहुन्छ।
तर मान्छेहरू के भन्दैछन् भनेदेखि केपी ओलीले सत्ताबाट पछारिसके पछाडि प्रचण्डको यो बसी बिहाल हो, पार्टी बनाउने कुरा भनिरहेछन्।
आलोचना अब यस्तो लोकतन्त्रमा आलोचना गर्ने छुट छँदैछ।
प्रचण्डको बसी बिहाल हो, पार्टी बनाउने कुरा।
फेरि मान्छेहरूलाई चाहिँ अब हाम्रा विगतका कयौँ गतिविधिहरू हेरेर पनि मान्छेहरूलाई शङ्का पनि लागेको हुनसक्छ। अहिले पार्टीको एउटा उपमहासचिवको हैसियतले अहिले भएका सबै छलफलको कोणबाट हेर्दाखेरि हामी अब समाजवादी मोर्चा बनाएरै काम गरिराखेका छौँ। अरू वामपन्थीहरूसँग पनि हामी सहकार्य गर्ने प्रक्रियामा छौँ। हामीले स्पष्ट पार्नुपर्ने नेपाली मोडलको चाहिँ समाजवाद चाहिँ 21औं शताब्दीमा कस्तो हुन्छ भन्ने कुरामा हामी छलफलमा प्रवेश पनि गरेका छौँ। त्यसलाई अझ व्यवस्थित गर्ने काम हामी विशेष महाधिवेशनमा गएर गर्दछौँ। त्यस कारणले मतलब त्यो अर्को पाटोबाट पनि विषयलाई हेर्न म आग्रह गर्छु।
तर पार्टी बनाउने कुरा त
आलोचना नकारात्मक एउटा कुराबाट भयो, तर सकारात्मक पक्ष पनि छ। र जब देशले माग गर्छ, आन्दोलनले माग गर्दछ, त्यतिखेर बोल्डली लाग्ने र त्यसलाई कार्यान्वयन गर्ने दिशामा पनि प्रचण्ड कमरेडका विशेषताहरू छन् भन्ने कुरा पनि त्यो तपाईँले चाहिँ जसले आलोचना गरेका छन् उनीहरूलाई यो तथ्यतर्फ पनि ध्यान दिन म आग्रह गर्छु।
भन्नेले त के भन्छन् भनेदेखि प्रचण्ड अथवा माओवादीले के पार्टी बनाउँछन्, किन चाहियो पार्टी? पार्टी त प्रयोग गर्ने हो सत्ताको लागि, जति टिक्छ जति बच्छ प्रयोग गर्ने, सकिने छोड्ने, त्यो पो भन्छन् माओवादीले त।
आलोचना विभिन्न कोणबाट आएका छन्। हामीले पनि हामी सक्रिय हुँदा, हामी नेतृत्वमा हुँदा नै एउटा ठिक दिशा तय गरेर पार्टीलाई व्यवस्थित गरेर अर्को पुस्तालाई चाहिँ पार्टी हामीले चाहिँ हस्तान्तरण गर्नुपर्दछ। आफू सकिने बेलामा आफूसँगै आन्दोलन सिद्धिने, आफूले नै चाहिँ अब आफू सकिँदाखेरि चाहिँ आन्दोलन पनि सकिने, पार्टी पनि सकिने, विभिन्न देशका अनुभव पनि छन्, हेरिएको पनि छ।
माओवादीमा पनि पुस्तान्तरण सकिने,
हामी अहिले अब विभिन्न मुलुकका प्रतिक्रान्ति भएका मुलुकका शिक्षाहरूलाई पनि ध्यान दिइराखेका छौँ, हाम्रै अनुभवलाई पनि ध्यान दिइराखेका छौँ। अहिले जुन ढङ्गले चाहिँ हाम्रा उपलब्धिहरूलाई खोज्ने विभिन्न खालका खेल चलिरहेका छन्, त्यो कोणबाट पनि त्यसलाई व्यवस्थित गर्नलाई पनि हामीले अब समाजवादको यात्रालाई प्रष्ट पार्नुपर्छ। अब कङ्ग्रेस र एमालेको भेद के हो भन्ने कुरा उनीहरू चाहिँ अलि नजिक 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 हुँदै गइरहेको अहिलेको परिवेशमा बनाउनु भयो।
उनीहरूले भनिसके, संयन्त्र बनाइसके, टु पार्टी सिस्टमको बहसमा छन्, 10% थ्रेसहोल्डको पक्षमा छन्, टु पार्टी सिस्टमको पक्षमा छन्, केन्द्रदेखि स्थानीय तहसम्म संयन्त्र बनाइसके, प्रश्नै थियो, देख्नुभयो त।
अहिले तपाईँ अहिले होइन, अहिले तपाईँ चुनावमै हेर्नु न, चुनावमै एमालेका साथीहरू चाहिँ कङ्ग्रेसको चुनाव चिन्हमा लडेछन् है
अनि अनि एमालेको कार्यकर्ता चुनाव चिन्ह रुख अनि
मा गए है। अब उहाँहरू आफै चाहिँ हामी कङ्ग्रेसकै यसो हेर्छु म, अब एक्लै चुनाव लड्ने भन्ने त्यत्रो चाहिँ महासमिति हुँदै आएका है।
अझ केपी ओली त अनि
अहिले हेर्नुहोस् त, अहिले चाहिँ अब चाहिँ चुनावमा उहाँहरू चाहिँ एक्लै लड्न सक्नु भएन भनेपछि यो परिवेशमा यही प्रणालीकै वरिपरि मात्रै जाने, त्योभन्दा धेरै अगाडि समाजलाई अगाडि बढाउने, संविधानले निर्दिष्ट गरेको कुरामा नजाने खालका लक्षणहरू दिएको बेलामा हामीले प्रतिपक्षी, संसदको प्रतिपक्षी मात्रै होइन, हामीले पार्टीले क्रान्तिकारी विकल्प पनि दिनुपर्छ र हामीले चाहिँ त्यसको मूल कुरा चाहिँ विचार स्पष्ट पार्नुपर्छ र समाजवादलाई दह्रोसँग नपक्रिकन यो अगाडि जान सक्दैन। पार्टी यो दिशामा जान्छ।
माओवादी मान्छेले के भन्छन्, माओवादीले वर्ग छोड्यो, वर्गले माओवादी छोड्यो। अब यो छोडेको वर्गले माओवादीले समात्नेवाला छैन। यो अब हुने यो मङ्सिरको स्थानीय तहको उपनिर्वाचनमा माओवादीले नराम्रो धक्का खान्छ भनिरहेछन् मान्छेहरूले। एक्लै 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 प्रतिस्पर्धा गर्न खोज्दैछ। अब माओवादीका नेताले थाहा पाउँछन् हैसियत भनिरहेछन्। के भन्नुहुन्छ?
अनि त्यत्रो ठुलो चुनावको रूपमा त मैले यसलाई लिन्न, होइन, प्रतिष्ठाको विषय पनि यसलाई लिन्न मैले पहिलो कुरा।
तर प्रतिष्ठाको चुनावको विषय चाहिँ बनेको छ।
किनभने तपाईँ दुईटा जिल्लाका समन्वय, तपाईँ चाहिँ एउटा नगरपालिका, दुईटा कतिवटा गाउँपालिका छन् अनि वडाका चुनावहरू छन्। फेरि अब यसैको आधारमा अन्तिम धारणा बनाउन त मिल्दैन, तर स्वाभाविक ढङ्गले सरकार पक्षले यसलाई चाहिँ धेरै ठुलो प्रतिष्ठाको विषय बनाएछ भन्ने कुरा चाहिँ म माओवादी विरुद्धको उनीहरूको मोर्चाबन्दी देखेर
संयन्त्र केन्द्रदेखि स्थानीय तहसम्मको संयन्त्र।
त्यो देखेको छु। र माओवादी सिद्ध्याउनुपर्छ, यी चाहिँ वामपन्थीहरू सिद्ध्याउनु पर्दछ भन्नेमा अहिलेका यी सरकार पक्षीहरू चाहिँ गइसकेका छन्। त्यस कारणले अब जनताले पनि सबै अब चेतना बढेको छ, सबैका तथ्यहरूलाई हेर्छन्, अनुहार हेर्छन्, प्रवृत्ति हेर्छन्, विगतमा गरेका घटनाक्रम हेर्छन्। त्यस कारणले अब मलाई लाग्दछ त्यत्रो ठुलो चाहिँ प्रतिष्ठाको विषय हामीले बनाएका छैनौँ। हामी जनताको पक्षमा सरकारले गरेका बेठीको विरुद्ध जनतामा लिएर जान्छौँ। अन्ततः निर्णायक शक्ति जनता हुन्, होइन? जनताले जे म्यान्डेट दिन्छन् त्यो कुरालाई मान्नुपर्छ। हामी अहिले समाजवादी मोर्चाका वरिपरि भएका शक्तिहरू सहित चाहिँ अहिलेको यो प्रक्रियामा जान खोजेका छौँ, तर हामी मिलेका पनि छैनौँ।
समाजवादी मोर्चा चाहिँ स्थानीय तहको उपनिर्वाचनमा एउटै किताबमा प्रतिस्पर्धा गर्छ, मिलेर प्रतिस्पर्धा गर्छ, गठबन्धन गर्छ।
त्यो पनि भइसकेको छैन। किर्तिपुरमा त्यो राम्रो सङ्केत देखिएको छ। अरू
जहाँ एकीकृत समाजवादीले माओवादीको उम्मेदवारलाई सहयोग गरेका छ।
हामीले पनि समाजवादीलाई पनि समर्थन गरेका छौँ। वडाको कोणबाट हेर्दाखेरि कतिपय ठाउँमा ठ्याक्कै त्यस्तो सिन पनि आइसकेको छैन। अब मनोनयन भइसकेको छ, फिर्ता लिने समय पनि हुन्छ। त्यसपछि अब आवश्यकता त्यस्तो पर्यो भने पार्टीहरूले माथि फेरि छलफल गरेर नयाँ समझदारी पनि बनाउन सक्छन्। अहिले हामीले आफ्नो उम्मेद्वारहरूलाई, हामीले आफ्नो पार्टीलाई समग्रतामा परिचालन गर्छौँ र चाहिँ जनताका हकहितको लागि हामीले ती निर्वाचनहरूलाई लैजाने प्रतिबद्धता गर्छौँ।
यो पटकको निर्वाचन सानै निर्वाचन हो, स्थानीय तहको उपनिर्वाचन हो। यो मङ्सिरमा एक्लै प्रतिस्पर्धा गरेर देखाओस् न माओवादी केन्द्रले।
मूल रूपमा एक्लै नै गरेका छौँ।
समाजवादी मोर्चा पनि नखोजोस्, अनि थाहा हुन्छ नि आफ्नो धरातल।
समाजवादी मोर्चा बसेर यो सबै टुङ्गिएको पनि छैन। आफ्नो आफ्नो प्रक्रियामा जाँदाखेरि त्यहाँको रियालिटीमा स्थानीय तहबाटै केही पहल कदमी, तपाईँले मोर्चा बसेर यी ठाउँमा यो उम्मेदवार उठाउने भन्ने सुन्नुभयो त कहीँ छैन।
नमिलोस्, प्रतिस्पर्धा एक्लै होस् न। अनि तपाईँलाई पनि थाहा छ पार्टीको हैसियत कहाँ पुगेछ भनेर।
ठिक छ, हामी मूल रूपमा त्यही दिशामा छौँ। हामी आफ्नो पार्टीलाई बनाउने, अहिले आन्दोलनको पनि तयारी गर्ने, जनविरोधी राष्ट्रविरोधी गतिविधिको विरुद्धमा 84को चुनावलाई पनि हामीले अगाडि बढाउने, त्यसो गर्दा आफ्नो शक्तिलाई हामी त्यहाँ केन्द्रित गरेर गएका छौँ।
कस्तो परिणाम आउँछ ल यसपटकको सानै निर्वाचन भए पनि उपनिर्वाचनमा कस्तो परिणाम आउँछ माओवादीको पक्षमा, तपाईँलाई के लाग्छ?
होइन, अहिले पूर्वानुमान गरिहाल्ने स्थितिमा देख्दिनँ। म सुदूरपश्चिममा छु पार्टीको कोणबाट। अहिले हाम्रा त्यहाँ अब एउटा ठाउँ हामीले जितेको ठाउँमा त्यहाँ रिक्त भएको हो। अनि त्यहाँको कोणबाट हेर्दाखेरि अब कङ्ग्रेस एमाले नै चाहिँ एलायन्स गरेको देखेको छु मैले त्यो कैलालीको चुनावको सन्दर्भमा।
कङ्ग्रेस एमाले आन्तरिक एलायन्स गरिसके।
अनि अब महोत्तरीको एउटा गरिसके, तपाईँ यहाँ रुकुमको मात्रै कुरा छैन, जिल्लाहरूमा पनि गइसके उनीहरू। अनि राम्रो गरेका छन् भन्न किन भन्छु भने अब वर्गको प्रश्नमा हामीले हिजो वर्ग छोडेका थियौँ, त्यो वर्गसँग नगाँसी हुँदैन। उहाँहरू आफ्नो वर्गको कोणबाट चाहिँ एउटा कित्तामा जान खोज्नु भएको छ र चाहिँ सोचको दृष्टिकोण धेरै ठुलो चाहिँ अन्तर छैन है हाम्रो बिचमा भन्ने एउटा सन्देश अहिले दिन खोज्नु भएको छ।
काङ्ग्रेस एमाले शेरबहादुर देउवा र केपी ओलीले
र एमाले हजुर अहिले त्यो ढङ्गले जानुपर्छ। उहाँहरूभित्र पनि यो बहस त उठ्ला है, उठ्ला नि, हामीले पनि हेर्ने कुरा भयो। त्यस कारणले अहिले मैले चाहिँ सबैतिर पुगेको छैन, हाम्रो छलफल पनि अहिले त्यो बारेमा भएको छैन। हाम्रो उम्मेदवारी दिने
कस्तो आउला सानै परिणाम पनि कस्तो आउला, किनकि यो मिसन 84 को सङ्केत हो।
मैले त्यसरी चाहिँ लिन्न। जहाँ जहाँ चुनाव भइराखेका छन् त्यहाँ हाम्रो सबै तागत लगाउने हुन्छ। अनि हामीले समर्थन माग गर्नुपर्ने मतदाताको कोणबाट त्यो समर्थनहरू माग गर्दछौँ। अब मलाई लाग्दछ अहिले अलिकति सहरी क्षेत्रको कोणबाट हेर्दाखेरि किर्तिपुरको चुनाव अलि महत्त्वपूर्ण छ।
बढी चर्चामा छ।
अब काठमाडौँको सचेत मतदाताहरूको एक खालको हुन्छ, फेरि त्यो वामपन्थीहरूको चाहिँ महत्त्वपूर्ण गढ भएको ठाउँ हो त्यो किर्तिपुर, होइन?
तर किर्तिपुरको चुनावमा स्वतन्त्र उम्मेद्वारलाई कुलमान घिसिङले सहयोग गर्ने वचन दिए।
अब त्यहाँ
कुलमान तपाईँहरूको मान्छे भनिन्छ बाहिर।
खै मलाई त तपाईँले अहिले भनिदिनु भयो र थाहा भयो, धन्यवाद छ। अनि अब स्वतन्त्र म यसको नजिक छु भन्ने ढङ्गले उम्मेदवारहरूले भनेको त देखिन्छ त्यसभित्रपट्टि, तर मेरो बुझाइमा किर्तिपुर चाहिँ अहिलेका संविधान बनाउने शक्तिहरूकै वरिपरि जान्छ। हामी किर्तिपुरको चुनाव जित्नुपर्छ भनेर हामीले पनि मेहनत गरिराखेका छौँ।
काङ्ग्रेस र एमाले अन्तिम समयमा मिल्ने भने
होइन, उहाँहरू मिल्नुहुन्छ, अरू ठाउँ मिलि नै राख्नु भएको छ, त्यो आश्चर्य मान्नुपर्ने कुरा छैन। अब प्रचण्डजीको नेतृत्वको सरकारले एक ढङ्गले काम गरेको थियो, अनि अब भ्रष्टाचार विरुद्धको चाहिँ एकपछि अर्का चाहिँ फाइलहरू खोज्दै अगाडि बढिराखेका थिए। अनि अब त्यहाँ अनुसन्धानले देखाएका दोषी पक्राउ परिसकेपछि या पक्राउ पारिसकेपछि एकाएक नाटकीय ढङ्गले चाहिँ अब राति चाहिँ सम्झौता गरेर सरकार बनाए। बाहिरतिर चिया पसलमा गएर बस्नु न,
शरणार्थी सहकारी गिरिबन्धु।
अनि यस्ता विषयमा चाहिँ मान्छेले यो सरकारै चाहिँ अब भ्रष्टाचार गर्नेहरूलाई बचाउन बनेको भनेर भन्छन् है। त्यस कारणले अब यता चाहिँ केपीजी गएर चाहिँ प्रचण्डजीलाई क्याबिनेट बस्न लागेको छ, सरकार बदल्ने कुरा छैन भन्नुहुन्छ, अनि मध्यरातमा गएर सम्झौता गर्नुहुन्छ। त्यस कारणले उहाँहरू विश्वसनीय फोर्स होइन।
यस्तो त स्वर्ग र नर्क सँगै जाने भन्ने केपी ओली
त्यस कारणले जे पनि स्वर्ग नर्कसँगै जाने आदि इत्यादि, पश्चिम बङ्गाल हुन नदिने जस्ता कुरा गरेर अनि जाने मान्छेले मध्यरातमा जतिखेर पनि सम्झौता गर्न सक्छन् है।
32 अर्ब चाहिँ 32.5 अर्ब चाहिँ कम्बोडिया पुर्याइसकेछन्।
अनि उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, किनभने नैतिकता मूल्य मान्यता नभइसकेपछि, ओह्रालो लाग्दै गएपछि अनि मान्छे कहाँ पुग्छ भनेर हिसाब गर्न सकिँदैन क्या।
तपाईँ त्यसो भन्नुहुन्छ, केपी ओली के भन्छन्, सरकारले 70% काम पुरा गरिसक्यो भनेर भनिरहेछन्। यो त केपी ओलीहरूलाई चित्त नबुझाउनेहरूले गरेका सामाजिक सञ्जालमा अराजकता हो। 70% काम मैले सकिसकेँ, अब बाँकी 30% मात्रै छ भन्नुभएको छ उहाँले, केपी ओलीले। अनि यस्तो काम गर्ने सरकारलाई तपाईँहरूको आलोचना,
होइन, अब अहिले अब तथ्याङ्कलाई मिथ्याङ्क बनाउने एक्सपर्टहरू हुन्छन्,
त्यसका माहिर
त्यसका अनि तिनी तथ्यहरू अगाडि राखेर अनि आफ्ना टिमले या चाहिँ ब्युरोक्रेसीले हजुर यो भएको छ भन्ने होलान्। तर तथ्यपूर्ण ढङ्गले हेरौँ न त, जनताको कोणबाट, आर्थिक विकासको कोणबाट तपाईँ चाहिँ तपाईँ साउनदेखि असोजसम्मको तथ्याङ्क हेर्नुभयो भनेदेखि तपाईँले विकास खर्च 10% भन्दा बढी भएको छैन है।
विकास गर्छ।
तपाईँ एकछिन तथ्यहरू नै लिएर हेर्नुभयो भने पनि के। त्यस कारणले अब यो त कुन खालको चाहिँ अब तथ्यमा आधारित उपलब्धि हो बुझ्न पाएको छैन हैन। सरकारको
केपी ओलीले भनेको कुरा, प्रधानमन्त्रीले भनेको कुरा, मुलुकको कार्यकारीले भनेको कुरा त पत्याउनु पर्यो नि।
चर्को आलोचना भइसकेपछि होइन, अब जनतामा त्यो जनतालाई गएर सोध्नु न हो कि होइन भन्ने कुरा। प्रतिपक्षीय कोणबाट जतिखेर पनि आलोचना गरौँ भन्ने प्रश्न उठ्दछ। तपाईँ महँगीको अवस्था कस्तो छ, यसबाट मजाले दसैँ तिहार छठ मनाउन पनि पाएनन् मान्छेहरूले, मन्दीको अवस्था छ। तपाईँ हेर्नु, विपद यत्रो ठुलो विपद व्यवस्थापन सरकारले गर्न सकेन न, बिजोग छ।
बिजोग छ मानिसहरूको, बिजोग छ अहिले पनि।
अहिले पनि चाहिँ यस्तो हालत छ, अब हिउँद लाग्न थाल्यो, जाडो सुरु भइसक्यो, तपाईँ न्यूनतम काम भएको छैन। तपाईँ अघिल्लोबाट प्रचण्डजी भूकम्प राति आयो, बिहानै त्यो प्रभावित क्षेत्रमा पुग्नुभएको थियो, तपाईँ आफै तुलना गरेर हेर्न सक्नुहुन्छ हैन। अनि अहिले अब तपाईँ चाहिँ उखु किसानहरूले अहिले पनि चाहिँ भुक्तानी पाएका छैनन्, किसानहरूको मूल्यको त्यही हालत छ।
त्योभन्दा ठुलो सहकारी पीडितहरूको हेर्नु त यहाँ बिजोग।
सहकारीको जो पीडितहरूलाई राहत र न्याय दिनुपर्ने कुरा हो, अनि तपाईँ चाहिँ कारबाही अगाडि बढाएको भनेर भन्नुहुन्छ, तर
अनि रवि लामिछानेलाई हिरासतमा राखेको छ, कारबाही नै काफी छ भनिरहेछन् नि।
होइन, अब त्यो
रवि नै रहेछन्, 87 अर्ब खाने, अरू त रहेनछन्, सरकार त्यो भन्दैछ।
होइन कानुनी प्रक्रियामा अगाडि बढाइराखेको होला। रविलाई हामीले बचाउ गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। उहाँले गरेका गल्तीको उहाँले नै भोग्नुपर्छ। उहाँले पनि चाहिँ अदालत कानुनले जे गर्छ त्यो मान्छु भन्ने ढङ्गको बाहिर अभिव्यक्ति दिएकै देखिन्छ। तर त्यही समयमा अरू महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वहरूलाई, अरू अरू व्यक्तित्वहरूलाई पनि सँगसँगै अगाडि बढाएको भए सरकारले चाहिँ निष्पक्ष गरौँ भन्थे, अन्त छैन त, त्यही त।
पात्र छन् नि, महत्त्वपूर्ण पात्रहरू छन् नि। खोइ त धनराजका कुरा, खोइ ऋषिकेशका कुरा, बल्ल बल्ल एउटा लीला बल्लभ अधिकारी भन्ने एउटा मानव तस्करलाई चाहिँ हिरासतमा राखेका छन्।
त्यसैले सरकार त्यो पनि नगरी नहुने एक खालको स्थिति सिर्जना भयो।
प्रमाण सही सार्वजनिक भएपछि।
त्यसैले अहिले मैले चाहिँ सरकारले चाहिँ जुन ढङ्गले काम गर्नु पर्थ्यो नि, एउटा दिशा पक्रिएको सरकारलाई बदलेर उनीहरूको त्यो खालको स्थिति देख्दिनँ। पार्टीभित्रै असन्तुष्टि चर्को बढिराखेको छ, जनताको कोणबाट पनि चाहिँ त्यो असन्तुष्टि बढेकै देख्छु।
रवि लामिछानेको विषयमा अझै स्पष्ट भएन। तीनतिरबाट पक्राउ पुँजी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, किर्ते, यो के गर्न खोजेको?
होइन, अब अहिले
प्रमाणसहितका मान्छेहरू बाहिर छन्, धनराज गुरुङदेखि ऋषिकेश पोखरेलदेखि।
कानुनी ढङ्गले जुन प्रकारले निष्पक्ष ढङ्गले सबैलाई एउटा कारबाहीको दायरामा ल्याएको छ भन्ने सन्देश सरकारले दिएको छैन। अनि अलिकति विरोधीलाई चाहिँ दमन गर्ने सोच त्यसभित्रपट्टि अलिकति व्यक्त भएको देखिन्छ।
रवि लामिछानेलाई हिरासतमा राखेर सहकारी पीडितको पैसा उठ्छ कि सहकारी पीडितलाई न्याय दिने हो? कुरो यहाँ बाजिएको छ। न्याय दिने कुरो चाहिँ कहीँ सुनिएको छैन।
अहिले गर्नुपर्ने कुरा के हो भन्दाखेरि राजनीतिक ढङ्गले कर्मचारी तन्त्रको कोणबाट जो जो दोषी छन् तिनीहरू सबैलाई कारवाही गर्ने एउटा पाटो भयो। दोस्रो कुरा, जो पीडित छन् उनीहरूले चाहिँ न्याय पाउनु पर्यो, दोस्रो कुरा। र तेस्रो कुरा, अब हामी सहकारीलाई व्यवस्थित ढङ्गले कसरी लैजान्छौँ त, यो त एउटा चाहिँ तीन खम्बे अर्थनीतिको एउटा महत्त्वपूर्ण पक्ष हो यो। भनेपछि यसलाई कसरी लैजाने त भन्ने ढङ्गले विषय आउनुपर्ने हुन्छ। त्यसरी सरकारको आएको छैन। अनि अब प्रधानमन्त्रीको संलग्नताका केही मुद्दाहरू आइसकेपछि यसो पनि भन्छन् कि विषयान्तर गर्नको लागि त्यही बेलामा यी अब राजनीतिक व्यक्तित्वहरूलाई
ठ्याक्कै एमालेको मुख्यालयको शिलान्यास भयो, चौतर्फी आलोचना भयो, रवि पक्राउ परे, मान्छे त्यही भन्दैछन्।
त्यसैले त्यो कुरा पनि भन्छन्। त्यस कारणले अब सरकारले यी सबै आएका विषयहरूलाई त आफ्नो प्रश्न पार्नुपर्ने हो। अब होच्याउने, गाली गर्ने अनि सरकार छोडेको असन्तुष्टिको रूपमा यसलाई प्रतिशोध हो भनेर भन्ने।
सुन्नुभयो नि उहाँले प्रतिशोध।
अनि त्यसैले अब
होच्याउने कुरा त अस्ति भर्खर सुन्नुभयो नि, प्रधानमन्त्रीले रवि बाबु जागिर जबलेस भएछन्, जब दिएको बिग्रेछन्। एउटा सार्वजनिक कार्यक्रममा उहाँले बताउनु भएको छ, बोल्नु भएको छ।
अरूको बारेमा पनि उहाँका प्रस्तुतिहरू त्यही खालका छन्,
अब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले 5 मिनट समय मागेछन् प्रधानमन्त्रीसँग, छैन भन्नु भनेर पठाइदिएछन्। मुलुकको चौथो ठुलो दललाई भेट्ने समय दिएनन्, आक्रोशित छन्, रिसाएका छन् रासोपा कार्यकर्ताहरू।
सबै कुरा आएकै छ। त्यस कारणले
भेट्न दिनु पर्दैन थियो।
अब मूल्य मान्यतामा आधारित सरकार छैन है, अब मूल्य मान्यतामा आधारित छैन, नीति नैतिकताको आधारमा हिँडेको छैन, जनताका मुद्दाहरूलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढेको छैन। हिजो घोषणापत्रमा चाहिँ संविधान संशोधन गर्छु भनेर लेखेको थियो र उदाहरणलाई भनेको, तपाईँ हिजो जनतासँग चाहिँ त्यो कुरा नभन्ने, बिचमा आएर एकैचोटि चाहिँ विषय उठाउनु मिल्छ सरकार बनाउने बेला।
सरकार बनाउँदाखेरि चाहिँ 7 बुँदेमा लेख्ने।
अब सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले एउटा महत्त्वपूर्ण काम गरेको सरकार बदल्नु परेपछि किन बदल्ने भन्दाखेरि त्यो भ्रम सिर्जना गर्न नै लिएर आएको देखिन्छ। हामी त संविधान संशोधनका पक्षधर हौँ, हामीले त संविधान बनाउँदा नि मतभेद राखेका छौँ।
संविधान संशोधन हुँदैन।
हामी मुलुकलाई स्थायित्व र स्थिरता दिने हो भनेदेखि यस्ता ठुला पार्टी मिलेर बन्ने होइन त्यो। तपाईँले शासकीय प्रबन्धमा त्यो कुरा खोज्नुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री,
प्रत्यक्ष अब म
के भन्नुहुन्छ तपाईँ चाहिँ?
त यो दुई दुईवटा हात्ती पाल्नुपर्छ भन्ने पक्षको होइन। त्यसै गरी सिधै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमै जाउँ, प्रधानमन्त्री बनाइसकेपछि फेरि राष्ट्रपतिलाई पनि तपाईँले नै खर्च दिएर पाल्नुपर्छ। हामी त्यतिखेर संविधान बनाउँदा त्यही शासकीय स्वरूपमा काम गरेका अनुभव छन्। संविधान ड्राफ्ट गर्दाखेरि पनि हाम्रो पार्टीको तर्फबाट प्रचण्ड कमरेड, बाबुरामजी, नानकाईजीहरूले एउटा सहमति गर्ने, त्यसपछि अनिखेर चाहिँ ड्राफ्ट गर्ने बेलामा हामी नै बसेका थियौँ, हामीले मतभेद राखेका छौँ। तपाईँ भ्रष्टाचार चाहिँ चुनाव प्रणालीमा छ, तपाईँले यो कुरालाई देखेरै हामीले त्यतिखेर पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ भनेका हौँ। हामी त संविधान संशोधनकै पक्षधर हौँ, तर हामीसँग छलफल हामीलाई चाहिँ हामीसँग संवाद पनि गरिएको छैन।
तर तपाईँले नचाहेको विषय चाहिँ संशोधन हुन खोज्दैछ समानुपातिकमा।
उहाँहरूको कुरा सुन्दाखेरि त्यो समानुपातिक र समावेशिताको कारणले बहुमत आउन सकेन भनेर एक थरी यो कुरा गरिराखेका छन्।
अस्थिरता आयो मुलुकमा।
अर्को थरी यी साना पार्टीहरूलाई को चाहिँ धेरै यिनीहरूले चाहिँ अब च्याखे थापे, यिनीहरूलाई ठिक गर्नुपर्छ भन्ने दोस्रो खालको लजिक देखिन्छ।
प्रचण्ड र रवि जस्ता मान्छेहरूले
तेस्रो कुरा मल्टी पार्टी सिस्टमलाई अब नेपालमा टु पार्टी सिस्टममा लगेर हल खोज्नुपर्छ भनेर त्यो थ्रेसहोल्डदेखि लिएर धेरै कुरा गर्न खोजेका छन् जुन ढङ्गले।
एमाले महासचिवले त बहसमै जानुपर्छ भनिरहेछन्।
अब जबकि तपाईँले संविधानमा हामीले 10 वर्षमा संविधानलाई 10 वर्षपछि एक ढङ्गले त्यसलाई पुनरावलोकन गर्ने, संशोधन गर्ने व्यवस्था नगरेका होइनौँ। तर आजको मितिमा तपाईँले निजामती कर्मचारी ऐन पनि बनाउनु भएको छैन, प्रहरी समायोजन पनि सक्नुभएको छैन, शिक्षा ऐन पनि बनेको छैन।
शिक्षा ऐन पनि बनाएको छैन, अनि किन चाहियो सङ्घीयता?
अनि तपाईँ स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको पनि कार्यान्वयन गर्नु छैन। तपाईँ चाहिँ संविधानलाई चाहिँ पूर्ण कार्यान्वयन नगर्ने है, त्यसलाई दिनुपर्ने पूर्ण अङ्गहरू त पूर्णता भएपछि नै त्यसको समीक्षा हुन्छ, त्यो पनि नगर्ने अनि एकैचोटि चाहिँ यस्ता खालका कुराकानीहरू गर्ने।
छैन।
त्यस कारणले अहिले जुन ढङ्गले
दिएको छ नि त, कार्यकर्तालाई मन्त्री बनाइदिएको छ। बागमती प्रदेशमा चाहिँ जिल्लाभन्दा बढी मन्त्री भइसके, थपे थपै छन्, मन्त्री बनिरहेछन् नि, उपलब्धि त्यही त हो नि।
मन्त्री कस्ता बने भन्ने कुरा पनि बाहिर विवरण सुरुमै आएकै छ, थाहा पाइराख्नु भएको छ।
बने लीलावल्लभ अधिकारीदेखि
त्यसै कारणले अहिले
दीपक मनाङ्गेदेखि थुप्रै पात्रहरू बने मन्त्री त।
सरकारको कोणबाट जुन ढङ्गले जुन पृष्ठभूमिमा आएको छ, मुलुकको अगाडि धेरै प्रकारका अप्ठ्यारा र जटिलता छन्। जरुरी के थियो भन्दाखेरि संसदको बनावटलाई पनि हेरेर बृहत सहमति गरेर जानु पर्थ्यो। त्यस्तै किसिमले नयाँ शक्तिहरू पनि आएका छन् संसदभित्रपट्टि, उनीहरूसँग पनि एक ढङ्गको चाहिँ संवाद गर्नुपर्दथ्यो। यो प्रतिशोध गर्ने अनि चाहिँ अहिले समानुपातिक समावेशितामाथि मूल प्रहार गर्ने हुँदा हुँदा कहाँसम्म भने कतिलाई चाहिँ राष्ट्रिय सभातिर राखिदिने र चाहिँ चुनावद्वारा बहुमत लिएर आउनेतिर जाने। त्यस कारणले मैले के देख्छु भने
अध्यादेश ल्याएर पार्टी फुटाइदिने, पार्टी फुटाएर आफ्नो पार्टीमा समावेश गर्ने, ठुलो दल बन्ने, अर्को संविधानको अर्को धारामा प्रवेश गरेर केपी ओली ठुलो पार्टीको हैसियतमा प्रधानमन्त्री बन्ने पनि कुरा चल्यो।
उहाँहरूको अब यो सरकार
माओवादी पार्टी, प्रचण्डको पार्टी, माधव नेपालको पार्टी, रविको पार्टी फुटाइदिने।
अहिले अब हामीले जुन ढङ्गले कामलाई प्रतिपक्षीय ढङ्गले अगाडि बढाएका छौँ, यी सबै षड्यन्त्रहरू, यी खेलहरूलाई हेरेर त्यसको विरुद्धमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिनेदेखि अब राष्ट्रपतिलाई पनि चाहिँ जानकारी गराउने काम गरिएको छ। अब हामीले एउटा खबरदारी सभा गऱ्यौँ यो बिचमा एक्लै काठमाडौँमा र आफ्ना कुरा हामीले त्यहाँ राखिराखेका छौँ। प्रतिपक्ष भनेको चाहिँ अब आउने सम्भावित सरकारको रूपमा पनि बुझिन्छ। यो प्रणालीभित्रपट्टि हामीले आफूले समर्थन गर्न सक्ने मुद्दाहरूमा समर्थन पनि गर्ने, नमिल्ने मुद्दाहरूमा त्यसको चाहिँ सशक्त विरोध पनि गर्ने मोडल अन्तर्गत नै हामी अगाडि बढेका छौँ। त्यसैले उहाँहरू अहिले
अहिले मैले प्रश्न सोधेको थिएँ, कुलमानले किर्तिपुरको स्वतन्त्र उम्मेदवारलाई साथ दिए, तपाईँ के भन्नुहुन्छ?
मलाई जानकारी छैन, यो तपाईँले भन्नुभयो है। अब त्यहाँको जुन खालको चाहिँ स्थिति छ, अब हिजो मैले समाचारहरू हेर्दाखेरि अलिक धेरै चाहिँ स्वतन्त्र उम्मेदवारहरू छन् भन्ने बुझेको छु। अनि अब आफ्नो आफ्नो लागेका कुरा ठिक गर्न सक्छन्, तर अब कुलमानको प्रसङ्ग तपाईँले उठाइरहँदाखेरि अब जुन ढङ्गले उहाँले चाहिँ लोड सेडिङलाई अन्त गर्ने दिशामा जुन ढङ्गले गर्नु, जुन ढङ्गले चाहिँ प्रचण्डजीको नेतृत्वमा हाम्रो पार्टीले चाहिँ ऊर्जा मन्त्रालय हेरिरहेको बेलामा उहाँलाई ल्याएर त्यो जिम्मेवारी दिएपछि जुन ढङ्गले काम गर्नुभएको छ त्यो सकारात्मक छ।
उज्यालोको नायक भनेर प्रचार भइरहेछ, तर अहिलेको यो सरकारले
अहिले चाहिँ अब ती आफूले तिर्नुपर्ने रकमहरू, शुल्कहरू नतिर्नेहरूलाई उनीहरूलाई चाहिँ इस्यु बनाएर कुलमानलाई हटाउन खोज्ने खालका खेल पनि छन्।
डेडिकेटेड र ट्रङ्क लाइनको पैसा
त्यो कुरा पनि सरकारको कोणबाट हेर्दा धेरै उपयुक्त होइन।
अन्तिम 15 दिनको अल्टिमेटम छ, त्यसपछि वार्की पार हुँदैछ।
उहाँहरूले हटाउने नै दिशामा कोसिस गरिराख्नुभएको छ। त्यो कोणबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ कि सरकार चाहिँ त्यो दिशामा सबैलाई समेटौँ, राम्रो परिणाम ल्याएकालाई चाहिँ अझ जिम्मेवारी दिउँ, सुशासनको कुरा गरौँ, नीति नैतिकताको कुरा गरौँ भन्ने ठाउँमा देख्दिनँ।
तर लाल आयोग गठन गरेर पुष्पकमल दाहाल प्रचण्डले रकम घटाएर सेटिङ गरे भनेर एमालेका नेताले बोलिरहेछन्। लाल आयोग बनाएर उद्योगीको पैसा जुन तिर्नुपर्ने पैसाको रकम घटाएर खेलो फड्को भयो भनेर भनिरहेछन्।
होइन, अब फाइलका फाइल पार्लियामेन्टमा लगेर है अब यति धेरै खेल भएका छन्। म त पार्लियामेन्ट जतिखेर थिएँ कुलमानले सुरुको काम गर्दा गरेर एउटा परिणाम देखाउन खोज्दाखेरि पनि त्यतिखेरदेखि पनि यो चाहिँ विरोध गर्दै आएका हुन् होइन। अब कुनै नयाँ कुरा मलाई लाग्दैन। सरकारले एउटा चाहिँ राम्रो काम गरिरहेको संस्थालाई बचाउने, तपाईँ हेर्नुहोस् त त्यो चाहिँ जुन ढङ्गले विद्युतको चुहावट थियो त्यसलाई रोक्दै त्यसलाई घटाउँदै लैजाने,
18 घन्टा लोड सेडिङमा बसेको हामी, 18 घन्टा बसेको हामी, यही मुलुकको नागरिक हौँ हामी, होइन?
कति घन्टा थियो, कहाँबाट अहिले आयो। अस्ति दीपावलीको बेलामा जति सक्नुहुन्छ विद्युत प्रयोग गर्नुहोस् भन्ने ढङ्गको चाहिँ अपिल गर्ने ठाउँमा पुग्यो। हेर्दा हेर्दै हाम्रै जीवनमा पनि त भयो नि त होइन। त्यस कारणले यी कतिपय पक्षहरू छन् जो सरकारले
अब कुलमानलाई लगेर भ्रष्टाचारको मुद्दा लगेर अख्तियारमा दर्ता गरेका पनि छन् विषय त।
त्यस्तो खालका पनि छन्। त्यस कारणले
अब तपाईँहरूको पार्टीमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर ल्याउने भन्ने चर्चा आएको छ। कुन पद दिने? उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष? किनकि उपराष्ट्रपति भइसकेको व्यक्ति के गर्ने? राष्ट्रपति विद्यादेवी भण्डारी पनि आउन खोज्दै हुनुहुन्छ, यो के गर्न खोजेको?
होइन, हाम्रो नेपालमा यो सम्बन्धी एउटा मापदण्ड बनेन हुन्छ नि त। राष्ट्रपति नै चाहिँ राजनीतिमा आइसक्नुभयो, आइसकेपछि उपराष्ट्रपति चाहिँ आउनु हुँदैन भन्ने कुरा भएन। फेरि सम्बन्धित व्यक्तिको आफ्नो कुन ढङ्गले जाने भन्ने कुरासँग पनि सम्बन्धित छ। त्यस कारणले यो हामी टुङ्गोमा पुगिसकेका छैनौँ,
कुन पद दिन खोज्दै हुनुहुन्छ उपराष्ट्रपतिलाई?
टुङ्गोमा पुगिसकेका छैनौँ।
छलफल त भइरहेछ नि,
छलफल जति गर्नुपर्ने त्यति भइसकेको छैन
कुरा चाहिँ भइरहेछ।
अनि विषय आएको छ।
आउँदाखेरि आउनुहुन्छ कि हुँदैन?
त्यो विषय पनि उठेको छ पार्टीभित्र, त्यो विषय पनि उठेको छ।
लाखौँ पदमा बसेर
हामीले कस्तो खालको चाहिँ मापदण्ड बनाउने, मूल्य मान्यता,
विद्या भण्डारीको आलोचना गर्ने माओवादीका साथीभाइले उपराष्ट्रपतिलाई फेरि भित्राएपछि के आलोचना गर्ने?
दुईटै मतहरू चाहिँ पार्टीको बैठकमा आएका छन्।
अनि
हामी छलफल गरेर के उपयुक्त हुन्छ एउटा दिशामा जान्छौँ।
आउनु चाहिँ उहाँ आउनुहुन्छ,
अनि उहाँको पनि आउने नै बुझ्छु मैले।
इच्छा छ, इच्छा छ, पद के दिने? माओवादीमा पदको लडाइँ छ नि फेरि यहाँ।
अनि यो अब नेतृत्व गर्ने कुरा हो, पदभन्दा ठुलो कुरा। अब कुन ढङ्गले जाँदा उपयुक्त हुन्छ त्यो सल्लाह गरेरै सकारात्मक ढङ्गले नै टुङ्गो लाग्छ। अहिले हाम्रो पार्टीको हितको मात्र प्रश्न होइन, यो लोकतान्त्रिक प्रणालीको मूल्य मान्यतालाई पनि ख्याल गर्दै कस्तो बनाउने भन्ने कुरा पनि सम्बन्धित पनि विषय छ।
हुन त नेत्रविक्रम चन्द ल्याउन सक्नु भएको छैन। तपाईँले न नेत्रविक्रम चन्दसँग पार्टी एकता गर्न सक्नु भएको छ, आइसकेका गङ्गानारायण श्रेष्ठ र बाबुरामबाट फुटेका अरूलाई पनि तपाईँले पार्टी एकता गर्न सक्नु भएको छ। के गरे माओवादीले? माओवादीले मान्छे इनफ भए नेताहरू अब चाहिँदैन कि कुरोभित्र नमिलेको?
यस्तो हो, अहिले जुन प्रकारले हामी अगाडि बढिराखेका छौँ, पहिले हामीले हाम्रो पार्टीलाई नै ठिक दिशामा लैजानु पर्यो। हामीसँग लाइन क्लियर हुनु पर्यो, हाम्रो सङ्गठन प्रणाली व्यवस्थित हुनु पर्यो। हामी हिजो चाहिँ क्याडर बेस्ड पार्टी थियौँ, अहिले हामी चुनाव लड्ने अनि शान्तिपूर्ण प्रतिस्पर्धाबाट जाने र चाहिँ हाम्रो विधान सम्मेलनले क्याडर र चाहिँ जनतालाई केन्द्रित गरेर लाने एउटा नयाँ मोडेल पनि प्रस्तुत गरेको छ।
मास बेस पार्टी जस्तो देखिएको छ, न क्याडर न मास।
त्यो कार्यान्वयनको प्रक्रियामा पनि हामी जान खोजिराखेका छौँ। अब यी कयौँ विषयहरू, वैचारिक कुरा, साङ्गठनिक कुरा, यी सबै कुराहरूमा एउटा स्पष्टता भइसकेपछि अनि अरूलाई पनि एउटै पार्टीमा बसेर काम गरौँ भन्ने स्थिति हुन्छ। त्योभन्दा अहिले चाहिँ
नेत्रविक्रम चन्दले अब यो उपनिर्वाचनमा माओवादीलाई साथ दिन्छु भनिसकेका छन्। अब उनलाई के पद दिने?
होइन,
महेन्द्र राय यादव छन्, गङ्गानारायण श्रेष्ठ छन्, बाबुराम छोडेर आएका छन्।
उहाँहरूसँग अहिले सहकार्य सकारात्मक ढङ्गले अगाडि बढेको छ। समाजवादी मोर्चालाई पनि हामीले चाहिँ पहिलेको भन्दा अझ माथि उठाउनु पर्ने आवश्यकता छन्। अब पार्टीहरूसँग द्विपक्षीय छुट्टा छुट्टै छलफलहरू पनि भएका छन्।
पहिला विचार मिल्नेसँग मिल्नुहोस् न।
पहिले त्यसैले त
यो समाजवादीसँग त कहीँ मदन भण्डारीको बौद्धले जनवाद मान्नेहरूसँग कहाँ तपाईँहरू मिल्न सक्नुहुन्छ?
नेकपा बनाएको जस्तो गल्ती गर्नु हुँदैन।
रामकुमार झाँक्रीले सुन्नु भएन यो यस्ता समाजवादी प्रचण्डसँग मिल्ने कुरा भयो भने त 25% पनि कार्यकर्ता माधव नेपालको पार्टीमा बस्दैन भनेर रामकुमारले प्रश्न भन्दै हिँडेका छन् नि।
होइन, हामीले पनि सुनिराखेका छौँ। मूल कुरा अहिले एउटै पार्टी बनाउनु भन्दा मुलुकको लागि, वामपन्थी आन्दोलनको लागि अहिले सहकार्य गर्ने, त्यो मोर्चालाई अझ सुदृढ गर्ने अनि एक ठाउँ
त्यही माधव नेपालका नेता कार्यकर्ता मोर्चाको बिल्ली उडाएर हिँडिरहेछन्। तपाईँहरू मोर्चा मोर्चा भन्नुहुन्छ, के हो यो?
होइन, हरेक पार्टीभित्र आलोचना हुन्छन्, असन्तुष्टि हुन्छन्, त्यही कुराको आधारमा मूल बन्दैन त्यो। अहिले हामी पहिले नै हामीले माधव कमरेडसँग एउटै पार्टी बनाउन पनि खोजेका थियौँ। 79 को चुनाव अगाडि नै नेकपा फुटेको बेलामा पनि हामीले मिस गऱ्यौँ, त्यतिखेर पनि एउटै सेन्टरमा बसेर काम गरौँ भनेर भनेकै हौँ। त्यस कारणले अब सम्बन्धित पार्टीहरूको पनि सोचको कुरा हुन्छ, तर मुख्य कुरा चाहिँ नेकपा बनाउँदा हामीले गल्ती गरेको कुरा के थियो भने वैचारिक कुरालाई एकरूपता नगरिकन हामी गएका थियौँ, अलि हतारमा गरेका थियौँ हामीहरूले। त्यस कारणले अब त्यो नगरिकन ती शिक्षालाई पनि पक्रिएर हामी पार्टीलाई पनि अझै वैचारिक रूपमा प्रष्ट पारौँ, साङ्गठनिक रूपमा प्रष्ट पारौँ, जहाँ गल्ती भएका छन् तिनीहरूलाई सच्याउने दिशामा लिएर जाउँ।
मैले नबुझ्या हो कि होइन?
अर्कोतिर चाहिँ त्यो नजिकका शक्तिहरूसँग चाहिँ मोर्चाबन्दी पनि गरौँ, सहकार्य पनि अगाडि बढाउँ।
किरण मैले पोखरेलज्यू, मैले नबुझ्या हो कि तपाईँले नबुझ्या हो? तपाईँहरू एउटै विचार मिले माओवादी र एकता केन्द्रको एकताको त अहिलेसम्म विचार मिलिसकेका छैन। अब त्यो मदन भण्डारीको बौद्धले जनवादलाई मूल दर्शन मान्नेहरूसँग मिलेर तपाईँहरू कहाँ पुग्नुहुन्छ? त्यो दुई दिन नटिक्ने मुद्दामा तपाईँहरू कहाँ अल्झिरहनु भएको छ? पार्टी बनाउनुहोस् न।
तपाईँको प्रश्नको उत्तर तपाईँले नै दिनुभयो।
अनि
तपाईँले किन यति पार्टीहरूलाई बनाउन नसकेको भन्ने जुन रह्यो,
प्रचण्डसँग तपाईँले एकता गर्नुभयो नि, तपाईँहरूकै आजसम्म मन मिलिरहेको छैन। अब माधव नेपालका, उपेन्द्रका मान्छेहरूसँग मन मिल्छ? यति त तपाईँहरू यति लामो कपाल फुलाएको राजनीति गरेर मान्छेले बुझ्नुपर्ने होइन।
मलाई लाग्दछ यी सबै अनुभवहरूको आधारमा हामी अगाडि बढ्न खोजेका छौँ र अहिले समाजवादी मोर्चा पनि हामीलाई चाहिन्छ, एउटा त्यसलाई हाँक्न सक्ने दृढ पार्टी पनि चाहिन्छ। त्यस कारणले यो सबै पक्षलाई हेरेर अनुभव भनेको सिकाइ हो क्या। हामीले के बुझ्नु पर्यो,
सिक्दा सिक्दै सकिने अवस्था आयो।
ती सबै चिन्ता गरेर अहिले हल हुँदैन। पार्टी मूल रूपमा अहिले आठौँ महाधिवेशनले तय गरेको लाइनलाई कार्यान्वयन गर्दै अगाडि बढ्नेमा छ।
तपाईँको व्यक्तिगत विचारमा विप्लवलाई कुन पद दिएर माओवादीलाई ल्याउँदाखेरि बेस हुन्छ? तपाईँको व्यक्तिगत सुझाव।
त्यो बहस हामी छैनौँ। अहिले वैचारिक रूपमा एक ठाउँ जाउँ पहिले, त्यसो गर्दा एउटै केन्द्रमा बसेर काम गर्न सम्बन्धित पक्ष पनि तयार हुनुपर्दछ। तपाईँको लाइन क्लियर भएपछि लिडरसिप भन्ने कुरा त्यस अन्तर्गत मिलाउने कुरा हुन्छ,
म ठ्याक्कै अन्त्यमा छु, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
बनिराखेको छ। नकारात्मक सकारात्मक दुईटै पक्ष छन्। अहिलेसम्म भएका सकारात्मक पक्षलाई हामीले पक्रिनु पर्यो, जहाँ जहाँ कमजोरी भएका छन् तिनीहरूलाई सच्याउनु पर्यो। अब हामीले पनि चाहिँ शान्ति प्रक्रिया हुँदै यहाँसम्म आएको जो काम छ त्यसको समीक्षा गर्नु पर्यो। हामीले सरकार, सदन र सडक तिनवटालाई जोड्नु पर्यो। त्यसो गर्दाखेरि अब एउटा ठुलो अप्ठ्यारो परिस्थिति अहिले विश्व व्यवस्था अन्तर्गत चाहिँ हाम्रो वरिपरि आइरहेछ। क्षेत्रीय राजनीति पनि एकदम नयाँ ढङ्गले आएको छ।
भू राजनीति, क्षेत्रीय भू राजनीति
भूराजनीतिक समस्या पनि छन्, जनताका समस्या र यी सबै कुरालाई हेरेर जानुपर्ने हुन्छ। त्यसैले अब हिजोको ठाउँमा विश्व पनि छैन, नेपाल पनि छैन, पार्टीहरू पनि छैनन्। पार्टीहरूले आफूलाई बदलेनन् भनेदेखि सकिने स्थिति पनि हुन्छ।
सकिन्छ,
त्यो सबै पक्षलाई हेरेर अहिले पुरानालाई सिद्ध्याएर यो प्रक्रिया अगाडि बढ्दैन, यो कुरा हामीले बुझ्नुपर्छ।
ठ्याक्कै समय माओवादी
पुरानाले पनि अहिलेको विज्ञान प्रविधिमा आएका परिवर्तनलाई आत्मसात गर्दै जनता केन्द्रित भएर, राष्ट्र केन्द्रित भएर लैजानु पर्दछ। त्यस कारणले हामीले आशा गर्नुपर्दछ र यो लिडरसिपले नयाँ पुस्तासँगको एउटा नयाँ घनिष्ठ काम गरेर अझै त्यसभित्र पनि आर्थिक रूपान्तरणको राजनीतिमा हामीले अलि धेरै समय लगायौँ, तर आर्थिक रूपान्तरण जुन ढङ्गले डे वानबाट काम गर्नुपर्थ्यो गर्न सकेका छैनौँ।
बन्छ,
यी कतिपय कुरालाई ध्यान दिएर ठोस र मूर्त व्यवस्थित खालको कार्यक्रम बनाएर जाँदाखेरि चाहिँ बन्छ, बनाउनै पर्दछ, अर्को विकल्प छैन।
देश बन्छ। ठ्याक्कै समय सक्यो। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हवस्, धन्यवाद।
आज हामीले अहिले समाजमा र राजनीतिक वृत्तमा उठेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व मन्त्री गिरिराज मणि पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।